बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। नुहाउनु अर्थात् स्नान गर्नु अपवित्र भएर पवित्र हुनको लागि, यदि ठुलो अपवित्रता भएको छ भने पवित्र हुनको लागि नुहाउनु जरुरी छ। र त्यसबाट पवित्र हुनको दुई विधि, नुहाउनको दुई विधि रहेको छ। पहिलो विधि जुन विस्तृत रूपले त्यो चाहिँ यो हो कि सबभन्दा पहिले पवित्रताको मनमा निधो गर्नु, पवित्रताको निधो होस्, मनमा नियत होस् कि म पवित्र हुनको लागि म नुहाउँदैछु। र त्यो नियत भइसकेपछि बिस्मिल्ला भन्नु, कुनै पनि शुभ काम सुरु गर्दाखेरि बिस्मिल्ला भन्नु सुन्नत हो, बिस्मिल्ला भन्नु। त्यसपछि फेरि आफ्नो दुवै हत्केलालाई राम्रोसँग धुनु, राम्रोसँग चाहिँ तीन चोटिसम्म धुने र त्यसपछि आफ्नो गुप्ताङ्गलाई पवित्र हुनको लागि त्यसपछि आफ्नो गुप्ताङ्गलाई दाहिने हातले पानी खसाल्ने अनि देब्रे हातले गुप्ताङ्गलाई राम्रोसँग मलेर धुने। गुप्ताङ्गलाई धोइसकेपछि नमाज पढ्नको लागि वजु गर्ने जस्तै वजु गर्ने, त्यस्तै वजु गर्ने। तर यदि नुहाउने ठाउँ जहाँ छ त्यो यदि हिलो र गिलो हुने शङ्का छ, माटो छ, पानी खस्यो भने त्यो हिलो हुन्छ त्यहाँ त्यस्तो, र फेरि त्यही पानी खुट्टामाथि आएर पर्छ भने त्यस्तो अवस्थामा वजु त पुरै गर्ने, मुख कुल्ला, नाक पानी र यसै गरी अनुहार, दुवै हात र यसै गरी कपालको मसह, टाउको मसह र कानको मसह गर्ने, तर खुट्टा दुवै खुट्टाको पन्जा नधुने, त्यसलाई छोडिदिने। पूर्ण रूपले नुहाएपछि खुट्टा बेग्लै ठाउँमा भएर अलग भएर धुन सकिन्छ। तर यदि त्यस्तो हिलो हुने कुनै यस्तो ठाउँ छैन, जस्तो कि आजकल विशेष रूपले जुन बाथरुमहरू हुन्छ, नुहाउने ठाउँ हुन्छ, त्यो पक्की नै हुन्छ होला सायद प्राय। यदि त्यस्तो ठाउँ छ र हिलो हुने डर छैन, हिलो भएर फेरि त्यो पानी त्यो चाहिँ कचडा आफ्नै खुट्टामा लाग्ने सम्भावना छैन भने पूर्ण रूपले वजु गरिहाल्ने, खुट्टा पनि सँगै धोइहाल्ने हुन्छ। अब वजु गरिसकेपछि पहिले दाहिनेपट्टिबाट तीन चोटि पानी माथि आफ्नो आफूमाथि हाल्ने र त्यसपछि देब्रेपट्टि हाल्ने र त्यसपछि पुरै शरीरमा राम्रोसँग पानी हालेर नुहाइहाल्ने। राम्रोसँग नुहाउने विशेष ठाउँहरू जस्तै पानी जहाँ जाने कम सम्भावना हुन्छ त्यसलाई राम्रोसँग त्यसमा पानी पसालेर नुहाउने, अनि नुहाएपछि फेरि तपाई पवित्र हो, पवित्र हुने भइसक्यो। यो हो विस्तृत रूपले नुहाउने विधि पवित्र हुनको लागि। दोस्रो विधि संक्षिप्तमा, जुन संक्षेपमा जसलाई स्नान अर्थात् नुहाउनुको विधि भनिन्छ, पवित्र हुनकै लागि यस्तो पनि गर्न सकिन्छ। त्यो के हो? दुवै हात धोइहाल्ने र मुख कुल्ला गर्ने, नाकमा पानी हालेर नाकलाई सफा गरी झार्ने र त्यसपछि आफ्नो पुरै शरीरमा पानी हाल्ने। यसो गर्दा पनि पवित्र हुन सकिन्छ र यो पनि सही हो। तर पहिलो जुन विस्तृत रूपले नुहाउने विधि छ त्यो चाहिँ उत्तम हो, राम्रो हो, र यो जुन संक्षेपमा छ योले पनि व्यक्ति पवित्र भइहाल्छ। अब आउनु कुन कुन कुराले नुहाउनु अनिवार्य हुन्छ, कुन कुन कुराहरूले गर्दा नुहाउनु अनिवार्य हुन्छ त ती कुराहरू पाँचवटा छन्। पहिलो, आनन्दसँग कुदेर जोसको साथमा वीर्य स्खलन हुनु, वीर्य स्खलन हुनु। अब त्यो वीर्य स्खलन हुने जेसुकै तरिकाले होस्, स्त्री सम्भोग गरेर होस् वा नाइटफाल जसलाई स्वप्न दोष भनिन्छ, सुतेको अवस्थामा सपना देखेमा होस् वा हस्तमैथुनले होस् वा कुनै नराम्रो चिज देख्नाले होस्, जेसुकैले वीर्य स्खलन भयो भने नुहाउनु अनिवार्य भइहाल्छ। बिना नुहाइकन व्यक्ति पवित्र हुन सक्दैन। त्यसपछि दोस्रो कुरो जसले गर्दा नुहाउनु अनिवार्य हुन्छ त्यो हो स्त्री सम्भोग। लोग्ने र पुरुष दुवैले आफ्नो सम्बन्ध अनुसार स्त्री सम्भोग एकअर्कासँग गर्छन्। त्यो हो कि अब यहाँ चाहिँ वीर्य स्खलन होस् वा नहोस्, स्त्री सम्भोग एकअर्काको गुप्ताङ्ग एकअर्कामा मिल्यो भने नुहाउनु अनिवार्य भइहाल्छ। दुईवटा कुरा। तेस्रो जसले गर्दा नुहाउनु अनिवार्य हुन्छ, नुहाएर पवित्र हुनुपर्छ, त्यो हो आइमाईलाई मासिक रक्त स्राव, जसलाई महिनावारी पनि भनिन्छ, मासिक धर्म पनि भनिन्छ, जुन प्रत्येक महिलालाई बालिग भएपछि, प्रत्येक युवतीलाई बालिग भएपछि गुप्ताङ्गबाट महिनामा एउटा निर्धारित समयमा प्रत्येक महिनामा नियमित रूपले रगत आउँछ, त्यसलाई भनिन्छ मासिक धर्म महिनावारी। त्यो महिनावारी आएपछि त्यो फेरि सिद्धिएपछि नुहाउनु अनिवार्य हुन्छ पवित्र हुनको लागि। र यसै गरी मासिक धर्म अर्थात् यसै गरी प्रसव रक्त आउनु, प्रसव रक्त बच्चा जन्माएकी महिलालाई केही दिनसम्म रक्तस्राव हुन्छ। त्यो रक्तस्राव हुने अवस्थालाई प्रसव अवस्था भनिन्छ अथवा प्रसुतिको अवस्था भनिन्छ। त्यो अवस्थामा अपवित्रताको अवस्था त्यसलाई मानिन्छ र त्यो रक्तस्रावको अवस्था सिद्धिएपछि नुहाएर पवित्र हुनुपर्छ, मात्र सिद्धिनाले पवित्र भन्न सकिँदैन। नुहाउनु अनिवार्य हुन्छ पवित्र हुनको लागि। चौथो कुरो, कुनै व्यक्तिले इस्लाममा थिएन तर आजदेखि इस्लाम ग्रहण गर्यो, आजदेखि इस्लामलाई अँगाल्यो अथवा स्वीकार गर्यो भने त्यसलाई पनि नुहाउनु जरुरी हुन्छ। पाँचौँ कुरो हो मृत्यु भएपछि व्यक्तिलाई नुहाउनु जरुरी हुन्छ। भन्नाले सम्मानित रूपले मृतक व्यक्तिलाई नुहाई धुवाई गराई र त्यसलाई पवित्र पार्नको लागि नुहाई धुवाई त्यसलाई गराउनु अनिवार्य हुन्छ। तर धर्मयोद्धा बाहेक धर्मयोद्धालाई नुहाई धुवाई गराउनु पर्दैन। धर्मको सम्बन्धमा युद्ध गर्दै यदि कोही शहीद भएको छ भने त्यसले जुन लुगा कपडामा शहीद भएको छ बिना नुहाई धुवाई गराइकन त्यसलाई त्यही लुगा कपडामा दफनाउने आदेश आएको छ। भन्नाले धर्म युद्ध गर्दाखेरि शहीद भएको व्यक्तिलाई नुहाई धुवाई गराउनु पर्दैन। त्यसबाहेक सामान्य अथवा अन्य अवस्थामा मृत भएको व्यक्तिलाई नुहाई धुवाई गराएर त्यसलाई पवित्र पार्नु पर्छ, पवित्रताको लागि त्यसलाई नुहाई धुवाई गराउनै पर्छ। यी पाँचवटा अवस्थाहरू हुन् जसले गर्दा नुहाई धुवाई गर्नु अथवा स्नान गर्नु अनिवार्य हुन्छ। बिना स्नान बिना नुहाइकन कोही व्यक्ति पवित्र हुँदैन।